हेलो सेवा, हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सबै सन्चै छौँ। आज चाहिँ हामीले भिडियो ढिलो स्टार्ट गऱ्यौँ, अलिकति थोरै बिजीको कारणले। अनि अहिले चाहिँ हामी बजार जानु लागेको बुनुसँग। हामी के के किन्छौँ हजुरहरूलाई बजारमा यसो देखाउनेछौँ, कहाँ कहाँ पुग्छौँ।
आज दिउँसै भइसकिसक्यो, 2 बजिसक्यो अहिले चाहिँ। अब यति बेरसम्म के के गर्छौँ हेर्दै गर्नुहोला।
बाई।
हामी चाहिँ बजार जाँदैछौँ।
हामी चाहिँ अहिले बजार जाँदैछौँ। आधी बाटो पुगिसक्यौँ। हाम्रो चाहिँ अलिक नजिकै छ है, सजिलो छ। यहाँ हामी चाहिँ नजिकै छौँ। के भन्ने? के छ?
सरर हामी बजार जाँदैछौँ। हेर्नुहोला, हाम्रो बजारहरू यहाँदेखि स्टार्ट भइसकिसक्यो। तररा बजारमा छौँ हामी चाहिँ। अनि यता हुनुहुन्छ हाम्रो घर बेटी।
घरधनी दिदी।
र बजार आइपुग्यौँ हामी। हाम्रो चाहिँ अब एटिएममा जानुपर्ने काम छ। यो टमाटरको भाउ किन बढेको? मतलब अहिले पाउँदैन अहिले अनि किन त नि? हो, टमाटरको भाउ हेर्नु यहाँ 1 केजीको 140।
दिदी र म चाहिँ अहिले सपिङमा केही सामान लिनु भनेर आएको छौँ। अलिअलि सामानहरू लिएर जान्छौँ। अहिले चाहिँ हाम्रो के प्लान भयो दिदी र मेरो भने चाहिँ हामी चाहिँ करेन्ट चाउचाउ बनाएर खाने निर्णय गऱ्यौँ। त्यही भएर हामी यहाँ लिन आएको।
हजुर।
हेलो, म चाहिँ रक्षा राई, उहाँ चाहिँ सीमा मगर, उहाँ चाहिँ खुसी राई। आज चाहिँ हामी करेन्ट चाउचाउ अनि चटपटे मुकबाङ गर्दैछौँ। अनि साथमा छ चिसो स्प्राइट।
हेरेर साथ दिनु होला। यो चाहिँ हाम्रो पहिलो है।
पहिलो मुकबाङ।
एकदम ल।
पहिलो मुकबाङ रहेको छ हाम्रो चाहिँ यो। हेरेर मनोरञ्जन गरिदिनु होला। धन्यवाद। अब चाहिँ हामी स्टार्ट गरौँ।
स्टार्ट गरौँ ल।
खायौँ ल। मलाई त पिरो नभएको जस्तो फिल भयो त।
पिरो छ त।
अहिले भर्खर त खाँदैछु।
कस्तो छ त नि चाउचाउ? चटपटे पनि टेस्ट गरौँ, मेरो हातले बनेको है।
दामी, टेस्टी।
चाउचाउ त ठिकै हो, चटपटेमा चाहिँ रिभ्यू दिनुपर्छ होला। सलाद।
म हड्डीमा।
ओके।
यो सबै बनाउने चाहिँ यता दिदी हुनुहुन्छ।
बनाउने जिम्मा चाहिँ हाम्रो बहिनी।
अर्को चाहिँ राख्नु न। बिचमा चटपटे।
मलाई चटपटे नै खाएको खाएको गर्नु मन लाग्यो।
हो, तर साँच्चीकै मिठो भएछ नि।
कस्तो मिठो छ। चटपटे यसै पनि मिठो।
छोरी मान्छेको लागि होइन।
अहिलेसम्म हामीले खाएको मध्ये यही हो सबसे मिठो। होइन, घरमै बनाएर खाएको।
बर्थडेमा मासु र पुलाउ खाँदा खाँदा वाक्क भएर अब चाउचाउतिर होला होइन।
बर्थडेमा यो खाँदा खाने हो, नभए खाएन भने म खान्छ होइन।
ओके।
इच्छाले पो बोल्न लाउनु पर्ने रहेछ यहाँ।
म त सकाउन आँटेको।
बोल्नु पनि आउँदैन, हामी चाहिँ लाटे लाटे जस्तै भयौँ साथीहरू। के भन्ने साथीहरू पनि भन्नु होला है।
खाएको खाइ।
खाएको खाइ मात्र भयो साँच्ची नै हामी। एकदम फेरि मनपर्ने मनपर्ने कुरा मात्रै छ, अनि खान छोड्ने चाहिँ कुरै भएन। मेरो लागि बनाएको तपाईँकोमा पर्यो यो।
10 रुपियाँ दिनु न। 30 रुपियाँ। मलाई एउटा 30 रुपियाँ।
म पुस्नु।
दुईटा रहेछ त।
तिमीलाई 30 रुपियाँ चाहियो?
के भयो? नै बोले क्या? के भन्नु? अनि खानुमा व्यस्त छु भने।
मेन युट्युबर त झन् कमकाकम खाएको खाइ। अनि हामी त झन् के बोल्नु?
अनि अहिले अन्त हामी त के भन्नु के भन्नु।
बिहान अनि 10 बजी खाना खाएर बसेको, अहिलेसम्म केही नखाइ बसिरहेको नि त हामी।
पिरो यो चाहिँ भोजपुरको खुर्सानी अरे है, बेच्ने मान्छेले चाहिँ भोजपुरको खुर्सानी भन्दै हुनुहुन्थ्यो। आफ्नो ठाउँको अब प्रमोसन हान्नु पऱ्यो।
म हेरेर हौ बा हुँदैछ। ठिकै छ। हुँदो रहेछ। ला यो झरेछ नि त नि।
के छ खोइ?
कतिखेर झरिसकेछ।
खानुको धुनमा अत्तो पत्तो छैन।
मैले
तिम्रो क्यामेरा पर नै गयो होला हौ।
सब क्यामेरामा देखेको अँ।
देखेको छ ए।
यस्तै छ हाम्रो। मजाले त खानु जानिँदैन होइन, झन् क्यामेराको अगाडि लाजले।
देखाएको छ।
पेट नै टम्म भयो हौ।
ल खै साथीहरूले।
त्यही खान्छु, त्यही छेउमा झरेको अब त। यता उता खानतिर झरेको रहेछ।
कम्पिटिसन गरेको भए त मैले जित्ने रहेछु त नि हौ।
म अनि तिमीले अघि खाइसक्नु आँटेको थियो, अनि त्यही भएर फेरि तिमीहरूको देखेँ अनि बिस्तारै खाएको। देखेँ अनि बिस्तारै खाएको, त्यही भएर चटपटेतिर फोकस।
त्यो अघायो हौ।
खोइ छ।
अब यसलाई चाहिँ यता राख्नुपर्ने हुन्छ।
अब चटपटेतिर
खानुहुन्छ बाबु?
टन्न टन्न भयो तर अनि दुई थाल खाइसकिसक्यो अनि
अब यो चिसो चाहिँ म खान सक्दिनँ।
होइन, यो चटपटे खाँदाखेरि चाहिँ मलाई फाल्टै उयो हुन्छ क्या, यो कुनै जमानाको याद आउँछ क्या यो चटपटे।
किन?
यस्तो राम्रो मेमोरिज, त्यो पनि बिहान बिहान चिया र चटपटेको स्वादै फाल्टो थियो क्या त्यो बेला। माघको महिनामा चिसो जाडोमा अब चिसो खाऊँ भने पनि चटपटेसँग लाउने, अनि चियासँग चटपटे खाँदा यस्तो मिठो भएको। पहिलो भेट पनि थियो, पहिलो भेट पनि थियो।
के हो है, ज्यान सुकेको भने भए पनि भाइ चाहिँ फेरि अर्काको घोप्ट्याइ घोप्ट्याइ।
अच्छा है, ठिकै। चिसो चाहिँ म धेरै खानै सक्दिनँ हौ।
म त के केसँग त रुच्छ।
अरू कुरा त्यस्तै हो, लामखुट्टेले मारो।
तिर्खा लागेको बेला कहिले कहिले समात्त खानु मन लाग्छ होइन।
हजुर छोरी।
इच्छा पनि मुखबाङ सकायो।
तिमीहरूले आउने, ल यहाँ आऊ, हेलो भनिदेऊ ल। ल
हेलो भनिदेऊ।
हेलो भनिदेऊ अनि त्यस पछाडि ल welcome गरिदेऊ त साथीहरूलाई।
एभ्रिवान भनेर।
ल भन त।
Hello everyone.
ल
ल ल ल जा एभ्री वान त।
No.
अब के गर्नु?
कतिको उजालो देखेको छ। अहिले चाहिँ खाएर पनि सकिसक्यौँ, अब लाइन पनि गइहाल्यो।
लाइन पनि गइहाल्यो।
हामीले मुकबाङ गरिसक्यौँ भन।
हामीले मुकबाङ गरिसक्यौँ।
कस्तो लाग्छ तपाईँहरूलाई? सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला भन। म क्यामेरामा हेरेर भने।
हेलो गाइस, हामीले आज लाइट काटमा गर्नु टिकटक
काटमा
कसरी गर्नुहुने त नि?
हामीले चाहिँ अब मुकबाङ गरिसक्यौँ, लाइन पनि गयो। अब के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला।
सुकाली